Hello guys, welcome to my YouTube channel Suman Khadka. आज हामी कपाल ग्याङ घुम्न जाँदैछौँ। नजमादेखि जीवन आइसल्यान्ड कृष्णा पार्क घुम्न जाँदैछौँ। र एक्ज्याक्टली भन्नुपर्दा चाहिँ अहिले हामी नजमा मेट्रो स्टेसनमा छौँ र हामी नजमा मेट्रो स्टेसनभित्र प्रवेश गर्दैछौँ, गरी पनि सक्यौँ। र आज चाहिँ साथमा मसँग मेरो साथी सुमित भाइ, बुहारी, भाउजू, मेरो मिसेस र भान्जा बसन्त राई छौँ। र अब हामी एक फ्लोर तल अन्डरग्राउन्डमा जाँदैछौँ। केटाहरू जे होस् आज खुसी छ, पिँजराबाट छोडेको चरीला जस्तै आजाद भइरहेछ घुम्न जानु पाउँदाखेरि। अब हामी मेट्रो स्टेसनभित्र पनि आइसक्यौँ र अब हाम्रो मेट्रो कार्डमा पैसा छ कि छैन त्यो चेक गर्छौँ। र गाइस फाइनली हाम्रो मेट्रो कार्डमा पैसा पनि रहेछ, पैसा नि हालिसक्यौँ। अब हामी त्यो मेट्रो कार्ड यहाँनिर स्विप गर्छौँ। स्विप पनि भइसक्यो। अब भित्र पनि छिर्यौँ। हामी अझै एक स्टेप तल अन्डरग्राउन्डमा जान्छौँ, त्यहाँ बल्ल मेट्रो हुन्छ। यहाँ चाहिँ भाइबहिनीको के सल्लाह चल्दैछ कि यिनीहरू दुईजना चाहिँ कति ल्याङ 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 गर्दैछ हौ, हानिदिन्छु भनेर। त्यो चाहिँ होइन है गाइस, फेरि त्यस्तो चाहिँ अब यो चाहिँ हाम्रो एउटा लोकेसन हो होइन। यहाँनिर मेट्रो चाहिँ यो साइडमा हुन्छ छेउमा, त्यहाँनिर आउँछ। अब हाम्रो वेटिङ रुममा चाहिँ भान्जा चाहिँ झुपझुप निन्द्राले झुपझुप भइरहेछ, रातभरि सुतेको छैन। सुत्नु चाहिँ म भान्जा भाइ सुतेको पनि छैन हिजो रातभरि। हाम्रो यो लोकेसन हामी कहाँ जाने भन्दाखेरि हाम्रो लोकेसन भनेको लेक्टोफियामा जान्छौँ हामी। यसको सानो के फेरि 2.5 लाखको चप्पल है मेरो भन्दा देखाउँदैछ क्या। जहाँ फेरि हाँसेर मुर्चा परिरहेछ नि। ल गाइस फाइनली हाम्रो मेट्रो पनि आयो, हामी मेट्रोभित्र अब जान्छौँ। ल फाइनली हामी लेक्टोफियाको मेट्रो स्टेसनमा पनि आइसक्यौँ। र मेट्रो स्टेसन हेर्नुहोस् त कत्रो अन्डरग्राउन्ड भए पनि यति ठुलो फराकिलो छ, अन्डरग्राउन्डै होइन जस्तो लाग्छ कि अन्डरग्राउन्डभित्रको यो चाहिँ हाम्रो दृश्य हो। यो अन्डरग्राउन्डभित्र यस्तो रमाइलो छ, यति झिलिमिली छ, यसको रमाइलो फेरि छुट्टै छ। ल गाइस फाइनली हामी लेक्टोफियाको मेट्रो स्टेसनदेखि पनि अब बाहिर निस्किसक्यो। अब हामी जानुपर्ने चाहिँ त्यो दुईवटा टावर देखिरहेको त्यो ठाउँमा जानुपर्ने हो। अब हामी केमा जाने त भन्दाखेरि त्यहाँनिर मेट्रो बस पनि छ, मेट्रो बसमा जाने कि उबरमा जाने। उबर भनेको चाहिँ हाम्रो नेपालको पठाउ जस्तो है। अब हामी चाहिँ फाइनल्ली उबरमै जान्छौँ, किनकि उबरमै छिटो हुन्छ। र हाम्रो उबर पनि त्यहाँ पारी छ, त्यो रातो देखिरहेको त्यो कार, त्यो चाहिँ हाम्रो उबर है। हाम्रो उबरको दाइ पनि नेपाली हुनुहुँदो रहेछ। फाइनली हामी उबरभित्र पनि प्रवेश गरिसक्यौँ। अब हामी जान्छौँ सर अब जाने हो त होइन, सर हामी अब लाग्यौँ। यहाँदेखि चाहिँ हामीलाई अब लगभग जीवन आइसल्यान्ड पुग्नलाई 5 देखि 7 मिनट लाग्छ होला। 7 मिनटको भित्रमा हामी त्यहाँ पुगिसक्छौँ। जाँदैछौँ हामी, सर जाँदैछौँ है। र फाइनली हामी जीवन आइसल्यान्ड पनि आइसक्यौँ। यहाँदेखि चाहिँ उता पारी देखेकोहरू चाहिँ सबै पलकतार, त्यो ठुल्ठुलो टावरहरू देखेको। हामी यता साइडमा चाहिँ जीवन आइसल्यान्ड, त्यहाँदेखि अझ गएपछि चाहिँ क्रिस्टिना पार्क आउँछ। र फाइनली हामी अब क्रिस्टिना पार्क पनि आइसक्यौँ। र यहाँ चाहिँ सानो सानो चिजहरूले मान्छेलाई आकर्षित बनाउनको लागि है, मान्छेलाई लोभ्याउनुको लागि, पर्यटक भित्राउनुको लागि सानो सानो चिजहरूले एकदम राम्रो बनाएको छ कि सुन्दर। ल अब हाम्रो फाइनली यो पार्कभित्रको घुमघाम पनि सकेर अब हामी चाहिँ त्यहाँ घुमघाम सकेर बाहिर यता ब्रिज साइडमा चाहिँ होइन, ब्रिज साइडमा चाहिँ यहाँनिर चाहिँ अब आफ्नो अब कोही टिकटक बनाउने, कोही फोटो खिच्ने क्रम चलिरहेछ। आफूलाई चाहिँ जाडो जाडो भइरहेछ होइन, केटाहरूलाई जाडो जाडो भइरहेछ। अब के गर्नु त भन्दाखेरि जाउँ त क्यापुचिनो खानु भनेर अब हामी क्यापुचिनो खानु पनि जान्छौँ होइन। र अब हामी क्यापुचिनो पनि खाएर अब हामी फेरि मेट्रो स्टेसन जान्छौँ। मेट्रो स्टेसन र अब आफ्नो आफ्नो गन्तव्यमा है त गाइस। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला है। तपाईँहरूले लाइक सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।